नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु। साथीहरू, आज न्यू दिन न्यू ब्लग लिएर हजुरहरूको सामुने आइसकेको छु र आज चाहिँ फर्स्टमै हजुरहरूलाई हरियो परियोबाट मैले आफ्नो बारीको केरालाई देखाउँदै भिडियो सुरु गरेको छु है। साथीहरू, यो चाहिँ घरको लोकल कुखुराको मासु हो। यसरी बनाउँदैछु लटङ पटङ गर्दै। साथीहरू, रेसिपी चाहिँ बनिन है। यो चाहिँ त्यसपछि एकैचोटि रातिको मैले यो कुखुरा काटेको भनेछु, कुखुरा काटेर चाहिँ एकैचोटि बनाउँदै गरेको देखाएको। अदुवा लसुनको पेस्ट हाल्थेँ, दुईवटा खोर्सानी हालिदिएको थिएँ, हरियो खोर्सानी है साथीहरू। त्यसपछि अब यसलाई मजाले सिटी लाउँछु। सिटी लाएपछि एकदम रस लाएर बनाउँछु, किनभने छोरालाई सर्दी लागेको थियो अलिअलि। त्यस कारणले गर्दा लोकल कुखुराको झोल चाहिँ मरिच लाएर खायो भने चाहिँ साह्रै राम्रो हुन्छ। त्यस कारणले साथीहरू, यहाँ छोराछोरीलाई खाना खानु दिइसकेपछि म पनि खान्छु है। मलाई चाहिँ मेरो फुच्चेले खाएको चाहिँ साह्रै मनपर्छ, छोरीले भन्दा पनि। छोरीले चाहिँ सानो सानो गाँस खान्छ कि, छोरा चाहिँ एकदम सेम म जस्तै छ। ल त साथीहरू, आजको भ्लग चाहिँ यति नै देखाउन सकेँ हो। के कस्तो लाग्छ हजुरहरूलाई, मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरी मलाई माया जसरी गरिदिनु भएको छ त्यसरी नै गरिदिनु होला र भिडियो पनि स्किप नगरिकन एकदम एन्डसम्म हेरिदिनु होला साथीहरू। त्यति भन्दै आजको यो छोटो मिठो भ्लगबाट बिदा लिन्छु। फेरि नेक्स्ट भ्लगमा आउँछु। त्यतिन्जेलको लागि चाहिँ नमस्कार एन्ड बाई बाई साथीहरू।